गरेर अहिले सबै साथीभाइले तपाईँ सभापतिको उम्मेदवार हुनुपर्छ, अब यो सभापतिको नेतृत्व तपाईँले गर्नुपर्छ, काङ्ग्रेसको चितवनको चाहिँ तपाईँको नेतृत्व यो अब आउँदो महाधिवेशनमा तपाईँले गर्नुपर्छ। एकचोटि कैलाशजीले हेरौँ। राजनीतिले समाजलाई सुन्दर बनाउने हो, अहिले कुरूप बनाएको छ, कुरूप निर्माण गरेको छ। त्यस कारणले यी चिजहरूलाई सम्बोधन गरेर म सभापतिको उम्मेदवार हुन खोजेको एउटा अभियानको रूप यस कारणले हो। र सभापति भएपछि म कुनै पनि निर्वाचनमा लड्दिनँ, कुनै पनि आम निर्वाचन लड्दिनँ। म काङ्ग्रेसकै सभापति भएर चितवन जिल्लाको काङ्ग्रेसलाई अहिलेको यो भड्केको चिजलाई एक ठाउँमा ल्याउने तागत राख्छु भने मैले होइन भने त्यो तागत राख्छु, त्यो तागत निर्माण मैले गर्न सक्छु। र मेरो नेतृत्व भनेको कुनै एउटा पदमा सभापतिलाई जागिर खाने स्टाइलको नेतृत्व पनि होइन। No hire, no tired, no retired. त्यस कारणले एउटा चिज परिवर्तनको सङ्घारमा गर्दा म जीवन पद्धतिलाई परिवर्तन गरिदिन्छु। जय नेपाल। कैलाश कोइराला, हाल चितवन जिल्ला नेपाली काङ्ग्रेसको उपसभापति छु। म विद्यार्थी कालदेखि नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको। मेरो पारिवारिक ब्याकग्राउन्ड पनि सबै परिवार पनि राजनीतिक पृष्ठभूमिमा बुवालेदेखि, त्यस कारणले नेपाल विद्यार्थी सङ्घको म धेरै वर्ष केन्द्रीय राजनीतिसम्म त्रिभुवन विश्वविद्यालयको यहाँको क्याम्पस सभापति हुँदै क्याम्पस चुनाव लड्दै त्रिभुवन विश्वविद्यालयको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्वसम्म गरेको मान्छे। म काङ्ग्रेसको 10औं महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि, सबैभन्दा कान्छो उमेरको महाधिवेशन प्रतिनिधि सायद मलाई त्यो बेला पनि। त्यस कारणले म 3 चोटिसम्म महासमिति सदस्य भइसकेको। म आन्दोलनको विभिन्न मोर्चामा आन्दोलनको चाहिँ एक्सन कमिटीको सचिव भएर काम गरिसकेको। हाम्रो कृष्णलालजी पार्टी सभापति हुँदाखेरि एक्सन कमिटी बनाएर त्यसको अहिले हाल उपसभापति छु। मेरो अहिले उपसभापति भएपछि म सभापतिको उम्मेदवारी मैले व्यक्तिगत रूपमा म हुनुपर्छ भन्दा पनि मैले समग्र काङ्ग्रेसको समग्र परिस्थितिको सबैको विश्लेषण गरेर अहिले सबै साथीभाइले तपाईँ सभापतिको उम्मेदवार हुनुपर्छ, अब यो सभापतिको नेतृत्व तपाईँले गर्नुपर्छ, काङ्ग्रेसको चितवनको चाहिँ तपाईँको नेतृत्व यो अब आउँदो महाधिवेशनमा तपाईँले गर्नुपर्छ। एकचोटि कैलाशजीले हेरौँ। यी सबै अहिलेका मेरा परिस्थिति मेरो सबैले मूल्याङ्कन गरेका कारणले अहिले यो भित्रको पछाडितिरको नजाउँ। कुनै दिन तपाईँले सोध्नुभयो, कुनै दिन इन्टरभ्यू दिन बोलाउनु भयो भने यो के हो त भन्ने कुरा दिउँलाई छोटकरीमा अहिले दिनु पनि चाहिँ सम्भव छैन। सबैले हुँदा एकचोटि अरूलाई हेऱ्यौँ, बार बार एकचोटि कैलाश कोइराला हेरौँ त चितवनको नेतृत्व। र मेरो नेतृत्व भनेको कुनै एउटा पदमा सभापतिलाई जागिर खाने स्टाइलको नेतृत्व पनि होइन। होइन म अब उपसचिव भएँ सहसचिव बढुवा हुनुपर्छ भन्ने किसिमको नि होइन। राजनीतिक घटुवा बढुवामा कुनै निजामती कर्मचारी जस्तो सरुवा र बढुवा बढुवा हुने चिज होइन। यो म किन त भन्दा यो भित्र पछाडिको ब्याकग्राउन्ड जोडिएको छ। मेरो बुवा राजनीति गर्नुभयो जीवनभर, नेपाली काङ्ग्रेस भनेर लाग्नुभयो। अहिलेसम्मको परिस्थिति आउँदाखेरि बुवाले जुन योगदान दिनुभयो ती मान्छेहरू पनि छन्, बुवा सरका सहपाठीहरू सबै काङ्ग्रेसमा यति धेरै मान्छे छन् जसले प्राप्ति गर्ने भन्दा प्राप्ति नगरेका मान्छेहरू छन्। तिनको म जान्छु, तिनीहरूको पीडा हेर्छु, तिनीहरूको पीडा मेरो आँखा मेरो नजरमा पर्छ। ए हामीले यसो गरेका हौँ हिजो, हामी यसो पञ्चायतकालदेखि ल्याएको, अनि एउटा भावनात्मक रूपमा मलाई पनि एउटा प्रेरणा मिल्छ र उनीहरूको अनुहार हेर्दा उनीहरूको ऊ हेर्दाखेरि यसै नै लाभको पद लिने त एक थरी भयो, नलिने त धेरै छन् नि त। दोस्रो मेरै दाइ सभापति थिए, चितवन जिल्लाको पार्टी सभापति। विभिन्न घटना परिघटनाले काङ्ग्रेस विघटनदेखि एउटा परिस्थितिमा चितवनको कमिटी विघटनदेखि एउटा परिस्थितिको निर्माण भयो। किन गरियो त त्यो कुरा, के थियो त त्यसको भन्ने कुरा मान्छेलाई धेरै मान्छेले अन्याय भयो, विकास अन्याय भयो भन्ने भयो अहिले पनि। त्यस कारणले गर्दा मेरो एउटा लिगेसीको राजनीति पनि छ। के लिगेसीको भने फेरि लिगेसी भने पारिवारिक लिगेसी मात्रैको राजनीति होइन कि त्यो चिजको के हो त चितवनको फेरि चिजलाई यो चिजसम्म मूल्य ल्याउनको लागि अब काङ्ग्रेसलाई एक गट्ठा एउटा इपी पोइन्ट चितवनमा बनाउनको लागि र एउटा ग्राभिटी र केन्द्रबिन्दु चितवनको राजनीतिलाई, चितवनको राजनीति काङ्ग्रेसलाई बनाउनको लागि। अहिले तपाईँ हुनुहुन्छ, तपाईँले मलाई सोधिराख्नु भएको छ पत्रकारहरू, हेर्नुहोस्, आफैले हेर्नुहोस्, मैले भन्दा धेरै तपाईँले हेर्नु भएको छ यी चिजहरू सबैसँग मूल्याङ्कन गरेर यी चिजलाई एक ठाउँमा ल्याउने क्षमता म राख्छु। चाहे बुढापाका हुन्, चाहे युथ जेनेरेसन हुन्, चाहे तल्लो जेनेरेसन, एक ठाउँमा लिएर आएर यसलाई इपी पोइन्ट बनाउन सक्ने क्षमता, यी सबैलाई एक ठाउँमा बनाउन सक्ने क्षमता म राख्छु भन्ने मेरो चाहिँ यसमा एउटा उद्देश्य पनि हो, यो मेरो घमण्ड पनि हो, यो मेरो अहङ्कार पनि हो। फेरि यो अहङ्कार भनेर घमण्ड, अहङ्कार भनेर घमण्डी भयो भन्न खोजेन, यो अहङ्कार पनि म एकै ठाउँमा ल्याउन सक्छु र सम्मानित गर्न सक्छु। फेरि म कुनै युवा भएर युवा भएर अब चाहिँ उमेर समूहको भएर सभापति हुँ म, अब उमेर समूह भएर भन्न नि खाले म हायर पनि होइन, कुनै कसैले मलाई एकैचोटि हायर गरेर त लड्नुपर्छ भनेर नेताले हायर गरेर ल्याएको मान्छे पनि होइन, म रिटायर पनि होइन, हायर रिटायर पनि होइन, हायर रिटायर म टायर्ड पनि होइन। जिन्दगीदेखि दिक्क लाएर सबै चिज अब भए त नि के गरिन्थ्यो भने भए भइहालिन्छ भनेर हिँडेको, टायर्ड पनि होइन, रिटायरमेन्ट पनि होइन, कुनै अवकाश प्राप्त म कर्मचारी पनि होइन। राजनीतिबाट आएर राजनीतिमा लागौँ न त रिटायर लाइफ कहाँ लाग्ने त अब बाँकी भनेर लागे नि होइन। म हायर पनि होइन, कसै नेताले मलाई हायर गरेर तँलाई टपक्क टिपेर ल्यायो, no hire no tired no retired. त्यस कारणले एउटा चिज परिवर्तनको सङ्घारमा गर्दा म जीवन पद्धतिलाई परिवर्तन गरिदिन्छु। मान्छे यत्रो काङ्ग्रेस छन्, यत्रो क्रियाशील लिएका छन्, मान्छेले हाम फालेका छन्, उद्योगको रूपमा मान्छेलाई मैले पाइनँ भनेका छन्, पीडा व्यक्त गरेका छन्। त्यो मात्रै होइन, जीवन राजनीति भनेको उद्योग होइन, अहिले उद्योगको रूपमा स्थापित गरिएको छ, त्यो उद्योग मात्रै होइन, जीवन पद्धतिलाई पनि त्यसलाई स्वीकार्नुपर्छ। हामी हरेक चाहे समाजवाद चाहे प्रजातन्त्र जीवन पद्धति पनि होइन, यिनलाई जीवन पद्धतिमा परिवर्तन गरिदिन्छु, मान्छेहरूलाई नै परिवर्तन गरिदिने अभियानमा लिएर आउँछु म सभापति भएपछि। जीवन पद्धति होइन, यो एउटा अनुशासनमा राख्ने, अनुशासन भने आफैभित्रको अनुशासन। तपाईँको चाहिँ बिहान उठेर नित्य कर्म गर्ने होइन, एकजना मान्छे आयो दौडेको छ, नेता आयो अर्को आयो दौडेको छ, झगडा गरेको छ, तपाईँको चाहिँ एयरपोर्टमा माला लाउनको लागि, तपाईँको चाहिँ झन्डा उडाउनको लागि देउघाटमा झगडा गरिएको छ, यी होइनन्, यी मात्रै होइनन्। त्यस कारणले जीवन पद्धति तपाईँले सुधार्नु, जीवन पद्धतिमा जानुहोस्। यो चिज भने त आवधिक निर्वाचन हो, एउटाले गर्यो भने एउटाले भोट हाल्यो अर्को जित्छ, यी 4 वर्षको एउटा निरन्तर प्रक्रिया हो। हामी जस्तो नित्य कर्म गर्छौँ त्यो राजनीतिले त्यो नित्य कर्मलाई लिनु पर्यो। बिहान उठ्छौँ, दाँत माझ्छौँ, चिया खान्छौँ, दिशा गर्ने हाम्रो नित्य कर्म हुन्छ नि, त्यस्तै नित्य कर्म यो आवधिक निर्वाचन हो, त्यसलाई सहज रूपमा लिनु पर्यो जुन कुराको राजनीतिमा। त्यस कारणले गर्दा यी हामीले अहिले राजनीतिलाई यस्तो एउटा क्राउडेड भिडको निर्माण गरिदिएका छौँ कि जसलाई इतिहासको बारेमा थाहा छैन, जसलाई भूगोलको बारेमा थाहा छैन, जसलाई तपाईँको चाहिँ के भने ती यो कहाँबाट छन् भन्ने कुरो केही थाहा छैन, अध्ययनको प्रशिक्षणका कमी छन्, अनि खालि हामीले एउटा कुरो घोकाइदिएका छौँ, एउटा कुरो गरिदिएका छौँ। त्यस कारणले गर्दा यो चिजबाट राजनीतिले समाजलाई सुन्दर बनाउने हो, अहिले कुरूप बनाएको छ, कुरूप निर्माण गरेको छ। त्यस कारणले यी चिजहरूलाई सम्बोधन गरेर म सभापतिको उम्मेदवार हुन खोजेको एउटा अभियानको रूपमा, नेपाली काङ्ग्रेसको एउटा अभियानको रूपमा यत्रो धेरै मान्छेहरू छन्, मेरो कसैसँग कुनै पूर्वाग्रह कुनै आग्रह, भोलि अधिवेशनको बेला भोटको राजनीति होला, भोट पाउने नपाउने, भोटमा दिने नदिने, आफ्ना ग्रुपहरू होलान्, आफ्ना समूहहरू निर्माण गरिदिन्छन् होलान्, तिनलाई पनि स्वीकार्नुपर्छ। तर त्यो यथेष्ट रूपमा एउटा यो चिज होस् भनेर अबको नेतृत्व भनेको गराइ र बोलाइमा बिच एकरूपता होस्। म बोल्छु गराइको एकरूपता आएन भन्ने कुरा, म जे बोल्छु सत्य नै बोल्छु, अहिले जे गर्छु सत्य नै गर्छु। बोलाइ र गराइको बिचमा जे देख्नु भएको छ र भोग्नु भएको बिचको एकरूपता कायम गर्ने कुराको प्रश्न हो। त्यस कारणले गर्दा मेरो सभापतिको उम्मेदवारी यस कारणले हो। र सभापति भएपछि म कुनै पनि निर्वाचनमा लड्दिनँ, कुनै पनि आम निर्वाचन लड्दिनँ। म काङ्ग्रेसकै सभापति भएर चितवन जिल्लाको काङ्ग्रेसलाई अहिलेको यो भड्किएको चिजलाई एक ठाउँमा ल्याउने तागत राख्छु भने, मैले होइन भने त्यो तागत राख्छु, त्यो तागत निर्माण मैले गर्न सक्छु। र सबै मान्छेलाई एकगट्ठा गरेर, पुराना मान्छे नयाँ मान्छे नयाँ चिजलाई एकगट्ठा गरेर एउटा चिजको चाहिँ मियो बनाइदिन्छु। त्यस कारणले गर्दा त्यसलाई जिताउनको लागि म कुनै पनि निर्वाचन लड्दिनँ। एक टर्म सभापति भइन्जेल म सबै काङ्ग्रेस जिताउने कुरा, म आम निर्वाचन अर्को निर्वाचन फेरि गएर चाहिँ मैले त्यही सभापति भयो भनेर अर्को निर्वाचनमा दरखास्त हाल्न जाने अर्को काम गर्दिनँ। एकचोटि मलाई चाहिँ यो कुरामा मलाई मौका दिनुहुन्छ साथीभाइले, मौका दिनुहुन्छ अग्रजहरूले, ल मलाई हेर्नुहुन्छ एकचोटि भन्ने मैले रहेको छु। अरूलाई बार बार हेर्नुभयो सबै चिजको, एकचोटि कैलाश कोइरालाको चाहिँ यो चाहिँ कुरालाई हेरौँ न त भन्ने कुराले पनि एकचोटि मलाई नेतृत्वमा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जय नेपाल।